नि, होइन हजुर?
ठिकै छ, त्यही जस्तै अब कति के चाहिँ अब ठिकै छ। अब
त्यो हो नि, हो कि होइन भन्नुहोस् न। अहिले अब यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूका कारणले गर्दा देशको अवस्था जेएनजी आन्दोलन भयो र सिंहदरबार समेत जलियो। त्यति मात्र नभनौँ, 68 जना भाइ बहिनी, सानो सानो भाइ बहिनीहरूको छाती र के भनौँ टाउको खोजी खोजी गोली हानेको छ नि। त्यो हाम्रो पनि मधेसको व्यक्तिहरू होला, नेपालकै थियो नि त, होइन? त्यो गाह्रो छैन
अब त्यो त्यतातर्फमा जाँदा सेन्ट्रल लेभलको पोलिटिक्समा चाहिँ त्यो काठमाडौँमा के गरी गोली चल्यो, कसले चलायो त्यो त
होइन? त्यो तपाईँ पार्टीको कुरा गर्नुभयो नि, त्यही भएर हामी पनि सोध्यौँ।
थाहा भएन मलाई। त्यो कुरा काठमाडौँमा अब
इमान्दार व्यक्तिहरूले बोल्दैन भने कसरी इमान्दारिता झल्किन्छ, कसरी राम्रो हुन्छ?
यस्तो छ कि अब जेनजेड आन्दोलन, अब तपाईँको जेनजेड त्यो भाइ बहिनीहरूले चाहिँ त्यस्तो आन्दोलन गरेको, परिवर्तन ल्याएको, त्यो त यथार्थ हो नि। अब किन भयो, कस्तो भयो, कसले डिजाइन गर्यो, कसले कहाँबाट भयो, त्यो त्यतिको मलाई आइडिया पनि भएन कि त्यसमा।
रिपोर्टिङ गरिरहँदा शिक्षकहरूलाई सानो सानो क्वेसन जस्तो कि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला सोधिदिउँ भन्ने आउँदैन, शिक्षकैलाई आउँदैन। उहाँहरू त फेरि शिक्षक सेवा आयोगबाट पास गरेर आएका हुन्छन्।
अब एउटा कुरा के
भन्नु न, सुन्नु न, यो शिक्षकलाई आफै आउँदैन भने विद्यार्थीहरूको भविष्य उज्जवल कसरी हुन्छ भन्ने प्रश्न गर्ने कि नगर्ने? त्यो गरिरहँदा तपाईँको पालिकामा पनि त्यस्तो छ कि छैन भनेर भन्नु, तहलाई मान्नुपर्ने कि नै भनेर अलिकति स्पष्ट पार्नु न।
यस्तो यस्तो छ कि अब सरकारको निर्देशन, सङ्घीय सरकार र प्रदेश सरकारको निर्देशन कसले मान्दैन, त्यो त नै त्यस्तो छैन।
किन मानेको छैन त अहिलेसम्म?
त्यो त तपाईँको के छ भने स्थानीय सरकार तपाईँ
तपाईँहरूले आफ्नो कार्यकर्ता, आफन्त र आफ्नो नजदिकको व्यक्तिहरूलाई ठेकापट्टाहरूमा या उपभोक्ता बनाउन बेलामा कतिको हेर्नुभयो, कतिको उहाँहरूलाई संलग्नता गराउनु भयो?
यस्तो छ कि तपाईँको यो गाउँपालिकामा पोहोर साल तपाईँको करिब करिब 90-92% योजना मैले सम्पन्न गरेँ, 90-95% योजनाहरू सम्पन्न गरेँ। र योजनाहरू सम्पन्न गरिदिँदाखेरि त्यसमा मेरो विचारमा गुणस्तरीय हिसाबले भन्नुहुन्छ भने अब ठेक्कामा जाने यो ठेक्कामा
होइन, गुणस्तरीय कुरा सेकेन्डरी भयो सर, तर तपाईँको आफन्त कार्यकर्ताहरू
ठिकै होइन। यस्तो छ कि एउटा कुरा के छ भने अब आफन्त कार्यकर्ताहरू त्यो त भइ नै हाल्छ,
छैन अहिले, किनभने त्यो तपाईँले बोलेर मैले बोलेर हुँदैन, त्यो त ठ्याक्कै हेर्नु पर्यो के कसो हुँदैछ, होइन?
स्पोर्टमा गएर हेर्नु पर्छ।
स्पोर्टमा हेर्नुपर्छ। तपाईँले गरेका कुराहरू, आश्वासनहरू, भाषणहरू कहीँ न कहीँ जनताहरूले कसो भन्दो रहेछ भने जति पनि भाषण आयो नि, आश्वासन आयो नि, त्यो भाषण र आश्वासन, भाषण र आश्वासनमै सीमित भयो नि त। त्यो कुराहरू तपाईँ पनि सुन्नुभएको होला, मैले तपाईँको मात्रै कुरा गरेको होइन। यो कुराहरू आइरहँदा तपाईँको पालिकाको वास्तविकता के हो त? जनताको माझमा तपाईँहरूको भाषण र आश्वासन या भनौँ न तपाईँहरूको प्रतिबद्धताहरू के के थियो, त्यो तिनवटा मात्रै भनौँ न, 1 2 3
एउटा कुरा के छ, एउटा कुरा के छ भने म मात्रै होइन, देशका सम्पूर्ण कार्यकर्ता र नेताहरूले एउटै कुरा भन्ने गर्छ, हामी के अरे शिक्षा, स्वास्थ्य र कृषि।
तिनवटा कुरा। निर्वाचित हुनुभयो, नेपाली कङ्ग्रेसलाई मात्रै यो पालिकाको अड्डा बनाउनु भयो कि सर्वसहमति र सबै जनताहरूको पालिका हो भनेर बुझ्नुभयो, के बुझ्नुभयो?
एउटा कुरा के छ भने यो गाउँपालिकामा तपाईँको 6 वडामा नेपाली काङ्ग्रेस अध्यक्ष, उपाध्यक्ष र 4 वडाबाट नेपाली काङ्ग्रेस जित्दा छ र एउटा एमालेबाट जित्नु भएको छ र एउटा जसपाबाट जित्नु भएको छ। 6 को 6 को 6 6 को 6 को 6 पालिकाको हकमा सबभन्दा ठुलो गाउँपालिका 6 वडा छ। त्यो यो गाउँपालिकामा जेनजेन आन्दोलनका दरमियानमा कुनै प्रकारको यहाँ क्षति भाइहरूले गरेको छैन।
त्यो भाइहरूले गरेन कि तपाईँहरूको स्टाइल, तपाईँहरूले गरेका अलिकति दमनहरू तपाईँबाट डराएर गरेको छैन भन्ने कुराहरू पनि त यस्तै आउँछ नि।
यस्तो छ कि अब डर त्रासको त कुरै छैन, तर त्यसको भुक्तानी मैले गरेको थिइनँ। 8वटा त्यो चाहिँ मैले त्यसो टेस्ट गराएर काठमाडौँबाट ल्याउँदाखेरि त्यो 8वटा चाहिँ पास भएको थियो र 5वटा फेल भयो। अनि त्यो चाहिँ मैले 8वटाको भुक्तानी दिएँ र 5वटाको भुक्तानी मैले दिइनँ। त्यस कारणले त्यो त्यसपछि आजसम्म ममाथि कुनै प्रकारको अहिलेसम्म अहिले आजको दिनसम्म ममाथि कुनै प्रकारको अख्तियार या कुनै प्रकारको सङ्घ संस्था अथवा के अरे अख्तियार सरकार मुद्दा अहिलेसम्म ममाथि छैन।
मधेसको धेरै ठाउँमा पुगिरहँदा मैले पालिका पालिकाको रिपोर्टिङ तपाईँहरूलाई हेराएको छु र धेरै जसो ठाउँमा तपाईँहरू नकारात्मक कुराहरू मात्रै हेर्नुभएको होला, तर आज वास्तविकमा एउटा यस्तो पालिकामा आएको छु जुन पालिकामा अहिलेसम्मकै अध्यक्षज्यूको कार्यकालमा अहिलेसम्ममा एउटा पनि मुद्दा परेको छैन र जेएनजी आन्दोलन भन्ने बित्तिकै पालिकाहरूमा आगो लाग्यो, घर घरसम्म पालिका अध्यक्ष होस् या नेतागञ्जीहरूको घरहरू जल्यो। तर यो सिराहाको एकमात्र एउटा यस्तो पालिका हो जुन लक्ष्मीपुर पतारी गाउँपालिका भनेर भनिन्छ, हिसाब किताबले क्षति पुगेको छैन भन्ने कुराहरू भनेको छ। त्यही सन्दर्भमा पनि र यहाँका विकास योजनाहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल अध्यक्षज्यूलाई स्वागत गर्दछौँ, त्यसपछि कुराकानी गर्नेछौँ। अध्यक्षज्यू स्वागत छ।
धन्यवाद।
के छ तपाईँको यो पालिकामा एउटा पनि यसो क्षति भएको छैन, एउटा पनि मुद्दा अहिलेसम्म तपाईँको कार्यकालमा परेको छैन भन्ने कुरा तपाईँले भन्नुभयो, के हो वास्तविकता?
यस्तो छ कि मैले चाहिँ तपाईँको के अरे चुनाव जित्दाखेरि के अरे 79मा चुनाव के अरे जित्दाखेरि त्यसपछि यो गाउँपालिकामा 3.5 वर्षको दरमियानमा एकपल्ट 13वटा एउटा ढलानको एकैपल्ट 13.5वटा मुद्दा परेको थियो, तर त्यसको भुक्तानी मैले गरेको थिइनँ। 8वटा त्यो चाहिँ मैले त्यसो टेस्ट गराएर काठमाडौँबाट ल्याउँदाखेरि त्यो 8वटा चाहिँ पास भएको थियो र 5वटा फेल भयो। अनि त्यो चाहिँ मैले 8वटाको भुक्तानी दिएँ र 5वटाको भुक्तानी मैले दिइनँ। त्यस कारणले त्यो त्यसपछि आजसम्म ममाथि कुनै प्रकारको अहिलेसम्म अहिले आजको दिनसम्म ममाथि कुनै प्रकारको अख्तियार या कुनै प्रकारको सङ्घ संस्था अथवा के अरे अख्तियार सरकार मुद्दा अहिलेसम्म ममाथि छैन।
छैन त।
अर्को कुरा के छ भने अब जस्तै जेएनजीको भाइहरूको कुरा छ, त्यो जेएनजी आन्दोलनको दरमियानमा धेरै ठाउँमा अलिकति क्षतिहरू भएकै रहेछ। हाम्रै आफ्नै सिराहा जिल्लामा 17वटा पालिकामा धेरै जसो पालिकाहरूले क्षतिपूर्ति मैले सुन्नमा आएको छ, धेरै जसो पालिकामा अलिकति क्षतिहरू भएको रहेछ। तर लक्ष्मीपुर गाउँपालिका तपाईँको 6वटा वडा छ, पालिकाको हकमा सबभन्दा ठुलो गाउँपालिका 6वटा वडा छ। त्यो यो गाउँपालिकामा जेएनजी आन्दोलनका दरमियानमा कुनै प्रकारको यहाँ क्षति भाइहरूले गरेको छैन।
त्यो भाइहरूले गरेन कि तपाईँहरूको स्टाइल, तपाईँहरूले गरेका अलिकति दमनहरू तपाईँबाट डराएर गरेको छैन भन्ने कुराहरू पनि त यस्तै आउँछ नि।
यस्तो छ कि अब डर त्रासको त कुरै छैन। अब उहाँहरूले चाहिँ यो गाउँपालिकाभित्र तपाईँको एउटा के छ भने जुनसुकै काम गर्दाखेरि मैले एउटा मेरो स्वभाव के छ भने सकभर विपक्षीहरूलाई पनि अब या राजनीतिक दलका विपक्षी होस् चाहे भाइहरूकै कुनै समस्या त्यस्तो छ भने त्यो कुरा मैले चाहिँ धेरै जसो सम्बोधन गर्ने गरेको छु। जस्तै खेलकुदकै कुराले अब त्यसमा चाहिँ पार्टी सार्टी त हुँदैन, जेन खेलकुद हरेक ठाउँमा टुर्नामेन्ट गराइदिने, खेलकुद गराइदिने र उहाँहरूले चाहिँ त्यस्तो प्रकारको कुनै प्रकार प्रस्ताव ल्याउनुहुन्छ भने त्यो कुराले मैले सम्बोधन गरिदिने गरेको छु। भनाइको मतलब तपाईँको के रहेछ भने त्यो भाइहरूलाई पनि हामीले चाहिँ समेटेर चल्ने गरे।
तपाईँको भनाइअनुसार न पक्ष न विपक्ष, तपाईँ निष्पक्ष हेर्नुहुन्छ।
त्यो एउटा कुरा के छ भने यो गाउँपालिकामा परोक्षमा पनि गएर सोद्धा हुन्छ। तपाईँको यहीँ बजारमा यहीँबाट निस्किनुभयो भने तपाईँको चोक चौराहामा गएर सोध्नुभयो भने म त्यस्तो चाहिँ अब एउटा पक्षपात गरेर त्यस्तो राजनीति गरेको छैन र त्यस्तो मेरो स्वभाव पनि छैन।
ठिक छ, तपाईँ नेपाली कङ्ग्रेसबाट निर्वाचित गाउँपालिका अध्यक्ष 3.5 वर्षको कार्यकाल बिताउनु भयो। यो 3.5 वर्ष तपाईँको लागि चुनौती कि अवसर?
एउटा कुरा के छ भने एउटा अब चुनौती र अवसर दुइटै हुन्छ। एउटा कुरा के छ जस्तै यो गाउँपालिकाभित्रमा तपाईँको अब संजोग भनौँ र एउटा तपाईँको बाटोघाटोको मामलामा जस्तै एउटा बरियारपट्टिदेखि लिएर रामपुरसम्म विजय यादवजीको सँगै प्रदेश सरकारको सहयोगमा त्यो रोड बनाएको छ, एकदमै राम्रो छ। र सङ्घीय सरकारको रोड एउटा तपाईँको छपरारीदेखि लिएर नर्गीसम्म योजनाको न हो, तर पोखरबिन्डा पर्सासम्म त तयार भइसकेको छ 6 किलोमिटर रोड। अब त्यो अगाडि निरन्तरता भएन यसपालि। अर्को कुरा के छ भने वर्ल्ड ब्याङ्कबाट एउटा रोड आउँदैछ। अब त्यो रोडहरू तपाईँको के अरे खर्कियाही हुँदै के अरे बरियारपट्टि खर्कियाही हुँदै पतारी हुँदै त्यो पनि एउटा बन्दैछ। अर्को कुरा के छ भने मैले मेरो गाउँपालिकामा तपाईँको 17वटा स्कुल छ र 5वटा मदरसा छ।
ठिक छ सर, हामी स्कुलमा जाउँला। पहिला एउटा कुरा भन्नुहोस्, तपाईँसँग चुनौती र अवसर सोधेको थिएँ, यो पालिका तपाईँको लागि चुनौती कि अवसर कस्तो साबित भयो?
अवसरै हो। एउटा के छ भने अब समस्याहरू अब अवसर मैले पाएको छु, अवसर पाएको छु त अवसर पाएको छु भने त अवसर पाएको छु भने त अवसरको मामलामा मैले चाहिँ त्यो यहाँका चाहिँ खास गरी आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, के अरे सिँचाइ, योहरूको मामलामा म अपडेट गर्छु।
अवसर पाउनुभयो,
अब त्यो म अहिले यहाँको गाउँपालिकाको बारेमा प्रोजेक्टको बारेमा भन्न थाल्यो भने तपाईँको आधी घन्टा लाग्छ यो इन्टरभ्यू दिन। सुन्नु लामो
लामो हुन्छ, सही छ। तपाईँसँग एउटा कुरा सोधौँ, तपाईँ गाउँपालिका अध्यक्ष, गाउँपालिका अध्यक्षले काम गरिरहँदा 3.5 वर्ष त तपाईँ लगभग 3वटा कार्यकाल त सकाउनु भयो होइन? बजेटहरू पनि सदुपयोग दुरुपयोग भन्ने कुरा हुँदैन, गर्नुभयो, तपाईँ युज गर्नुभयो।
एकदम
एउटा कुरा भन्नुहोस्, त्योमा तपाईँहरूले आफ्नो कार्यकर्ता, आफन्त र आफ्नो नजदिकको व्यक्तिहरूलाई ठेकापट्टाहरूमा या उपभोक्ता बनाउन बेलामा कतिको हेर्नुभयो, कतिको उहाँहरूलाई संलग्नता गराउनु भयो?
यस्तो छ कि तपाईँको यो गाउँपालिकामा पोहोर साल तपाईँको करिब करिब 90-92% योजना मैले सम्पन्न गरेँ, 90-95% योजनाहरू सम्पन्न गरेँ। र योजनाहरू सम्पन्न गरिदिँदाखेरि त्यसमा मेरो विचारमा गुणस्तरीयको हिसाबले भन्नुहुन्छ भने अब ठेक्कामा जाने यो ठेक्कामा
होइन, गुणस्तरीय कुरा सेकेन्डरी भयो सर, तर तपाईँको आफन्त कार्यकर्ताहरू
ठिकै छ। अनि यस्तो छ कि एउटा कुरा के छ भने अब आफन्त कार्यकर्ताहरू त्यो त भइ नै हाल्छ, यो यथार्थ हो। जुनसुकै केन्द्रको सरकार छ, चाहे सङ्घीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे गाउँपालिका हो, चाहे नगर, तपाईँको जुनसुकै पालिकाको मेयर भएपछि आखिर दिनै पर्छ कसरी न कसैलाई, त्यो कार्यकर्ता होस् अथवा तपाईँको जेसुकै होस्, तर आखिर त आखिर यही पालिकाको मान्छेहरूलाई हामी दिने गरेका छौँ। ठेक्का अनलाइन बिडिङ हुँदाखेरि त्यो त अब कुनै ठेक्का तपाईँको काठमाडौँको मान्छे पर्छ, जस्तै ट्रान्सफर्मरको ठेक्का लगाएँ मैले के अरे बाराको मान्छेको पर्यो। अब जस्तै तपाईँको सिँचाइको विद्युतको ठेक्का लगाएँ तपाईँको जनकपुरको ठेकेदारले पर्यो। र लोकल स्तरको सानोतिनो ठेक्का 5 लाख, 10 लाख, 7 लाख, 2 लाख, 4 लाख, 5 लाख
उपभोक्ता समिति बनाउन बेलामा
उपभोक्ता समिति स्थानीय स्तरकै कार्यक्रम के अरे स्थानीय स्तरकै युवकहरूले चाहिँ जे भन्नुहोस् जे आवश्यक जे बुझ्नुहोस् तपाईँ।
कार्यकर्ताहरूलाई नै दिनुहुन्छ। तपाईँ इमान्दार लाग्नुभयो मलाई, किनभने यो कुरा भन्नमा नेताजीहरूलाई अध्यक्षज्यूहरूलाई धेरै गाह्रो हुन्छ, तर तपाईँ स्पष्ट भनिदिनु भयो। यो इमान्दारिताको पहिचान हो तपाईँको। यो तपाईँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभयो, नेपाली कङ्ग्रेसलाई मात्रै यो पालिकाको अड्डा बनाउनु भयो कि सर्वसहमति र सबै जनताहरूको पालिका हो भनेर बुझ्नुभयो?
त्यही हो, त्यही हो।
के बुझ्नुभयो?
एउटा कुरा के छ भने यो गाउँपालिकामा तपाईँको 6वटा वडा पनि नेपाली काङ्ग्रेस अध्यक्ष उपाध्यक्ष र 4वटा वडा नेपाली काङ्ग्रेस जित्दा छ र एउटा एमालेबाट जित्नु भएको छ र एउटा जसपाबाट जित्नु भएको छ। छको छको छवै वडा अध्यक्ष आजसम्मको दरमियानमा चाहे गाउँसभा होस् चाहे हाम्रो गाउँपालिकाको बोर्ड बैठक होस्, आज अल्पमत र बहुमतको यहाँ कुरा आउँदैन। कारण के छ भने कुनै प्रोजेक्ट कुनै कार्यक्रम हामीले लागू बनाउँदाखेरि सब वार्डले समेटेर गर्ने गरेका छौँ। एउटा हुन्छ नि जस्तै रकमै वाजेटकै बजेटको सिलिङको कुरा आउँछ, एउटा हुन्छ त्यो विपक्षी वार्ड हो भने त्यसलाई अलिकता कम गरिदिएर आफ्नो वार्डले त्यो यहाँ छ त्यस्तो केही छ त्यो 99 कुरा छैन, 100को 100 इक्वल बराबर योजनाहरू जान्छन्, एकदम इक्वल डिस्ट्रिब्युट।
बराबर हुन्छ, इक्वली डिस्ट्रिब्युट गर्नुहुन्छ, इक्वली डिस्ट्रिब्युट गर्नुहुन्छ। अनि अध्यक्ष, चुनावको बेलामा तपाईँको भाषणहरू होला नि, आश्वासनहरू होला नि त जनताको माझमा, त्यो जनताको माझमा तपाईँहरूको भाषण र आश्वासन या भनौँ न तपाईँहरूको प्रतिबद्धताहरू के के थियो, त्यो तिनवटा मात्रै भनौँ न, 1 2 3
त्यो त एउटा कुरा के छ सुन, एउटा कुरा के छ भने म मात्रै होइन, देशका सम्पूर्ण कार्यकर्ता र नेताहरूले एउटै कुरा भन्ने गर्छ, हामी के अरे शिक्षा, स्वास्थ्य र कृषि यस्तै कुरामा हामी लगानी गर्ने गरेका छौँ।
तिनवटा कुरा।
त्यो सबैको प्रतिबद्धता त्यही हुन्छ।
तर त्यो कतिसम्म सर लागू भएको छ?
तर के छ भने यो गाउँपालिकामा तपाईँको मैले किसानहरूको लागि जुन कृषि विद्युतीकरण जुन भएको छ, त्यो कृषि मिटरहरूको जो महसुल छ त्यो हामीले मिना गरिदिएका छौँ। त्यो हामीले भुक्तान मैले गाउँपालिका त्यो 25 लाख 30 लाख रुपियाँ कति हामीले दिने गरेको छ।
पालिकाबाट तिरिरहेका छन्।
एउटा त्यो भयो। यहाँ 17वटा स्कुल छ होइन, 5वटा मदरसा, 17को 17 स्कुललाई चाहिँ मैले फुल फेजमा चाहिँ अपडेट गरिदिएको छु भवनहरूको मामलामा। यहाँ तपाईँको व्यवस्थापन समिति एउटा दुईवटा बाहेक सम्पूर्णमा व्यवस्था त्यो पनि प्रक्रियामा छ। व्यवस्थापन समितिमा पनि यहाँ विवाद हुँदैन, व्यवस्थापन समिति मेरो सबै कुरा अपडेट छ।
किन भौतिक पूर्वाधार त राम्रो देखियो हजुर, तर क्वालिटी अफ एजुकेसन कम्ती भएको छ नि, त्यो त तपाईँ अलिकति तपाईँ पनि सोच्नु भएको होला नि, गम्भीरतापूर्वक लिनुहोस् न त्यसलाई।
एउटा कुरा के सुन्नु, नै एउटा कुरा के छ भने क्वालिटीको जहाँसम्म कुरा छ, यहाँको त सिराहा जिल्लाको त्यो लक्ष्मीपुर पदारी गाउँपालिकाको छोड्दा काठमाडौँ महानगरपालिकामा त्यतिको क्वालिटी आउन सक्दैन प्राइभेट सरकारी स्कुलमा। सरकारी सम्भव छैन, हुँदैन।
प्राइभेटभन्दा राम्रो गुणस्तरीय शिक्षा हुँदैछ यता।
एउटा कुरा के छ भने अब प्राइभेट स्कुलको अब तपाईँको अब गभर्मेन्ट एकछिनको लागि मन्त्रालयको सचिव किन हो, सचिव चाहिँ सरकारी स्कुलमा त आफ्नो छोराले थोरै पठाउँछ, सब बोर्डिङमा पठाउँछ, लन्डन पठाउँछ, जर्मनी पठाउँछ, इन्डिया।
पढाइ राम्रो हुँदैन, त्यही भएर नै हो नि।
पढाइ राम्रो छ, पढाइ राम्रो छ, पढाइको मामलामा मैले दोष दिन सकेको छैन। यहाँ समस्या के छ भने गाउँपालिकामा, जस्तै मेरो गाउँपालिकामा तपाईँको 6वटा उच्च माध्यमिक विद्यालय छ होइन, माध्यमिक विद्यालय छ, 11वटा आधारभूत विद्यालय छ, 178वटा शिक्षक, अझै 72वटा शिक्षकको मलाई आवश्यकता छ। अब गुणस्तर कसरी पुर्याउने मैले? अब 72-72वटा शिक्षकको आवश्यकता छ। अब सङ्घ 72वटा शिक्षक गाउँपालिकाले भर्ना गरेर त पढाउन सक्दैन। त्यो त हामीले सङ्घ सरकारले, प्रदेश सरकारले पनि हामी आग्रह गर्छौँ, बाबा हामीले केही त दरबन्दी कमसेकम 10वटा 15वटा त दरबन्दी पठाइदिँदैन। अब यहाँ सबै स्कुलहरू चाहिँ माध्यमिक विद्यालय छ, उच्च माध्यमिक विद्यालय छ, प्राविधिक धारका विद्यालयहरू छन्, आधारभूत विद्यालय छ। अब दरबन्दी तपाईँको छँदै छैन, शिक्षक छैन, कसरी गुणस्तरको कुरा गर्ने?
सरकारकै कारणले गर्दा आज शिक्षामा गुणस्तरीय हीन भएको छ।
यस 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 त्यही हो। अब सरकार या त सरकारले त त्यो चाहिँ आज त्यो हटाइदिनु पऱ्यो त्यो कुराहरू, नत्र के पठाइदिनुहोस्, दरबन्दी पठाउनु पऱ्यो। यहाँ सिराहा जिल्लाको मात्रै कुरा नगर्नु, लक्ष्मीपुरको पालिकाको मात्रै कुरा होइन, सिराहा जिल्लाको सम्पूर्ण पालिकामा तपाईँको त्यही हाल छ अहिले।
सर एउटा कुरा भनौँ, म रिपोर्टिङ गरिरहँदा शिक्षकहरूलाई सानो सानो क्वेसन जस्तो कि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला सोधिदिउँ भन्ने आउँदैन, शिक्षकैलाई आउँदैन। उहाँहरू त फेरि शिक्षक सेवा आयोगबाट पास गरेर आएका हुन्छन्।
अब एउटा कुरा के
भन्नु सुन्नु न, यो शिक्षकलाई आफै आउँदैन भने विद्यार्थीहरूको भविष्य उज्जवल कसरी हुन्छ भन्ने प्रश्न गर्ने कि नगर्ने, त्यो गरिरहँदा तपाईँको पालिकामा पनि त्यस्तो छ कि छैन भनेर भन्नु।
यस्तो छ कि तपाईँको के छ भने जस्तै बाल विकासको शिक्षिकाहरू, बाल विकास शिक्षिकाहरू गभर्मेन्ट शिक्षकमा पनि तपाईँको विभिन्न क्वालिटी छन्।
स्थायी शिक्षक छन्, करार शिक्षक छ, तपाईँको के अरे विभिन्न खालका शिक्षकहरू छन्, जस्तै बाल विकासको के त्यो महिलाहरू पढाएको। अब त्यति बेला गभर्मेन्टको एउटा पोलिसी के थियो भने त्यो बच्चाहरूले अब ककहरा पढाएर सिकाएर स्कुल पठाउने, त्यसलाई समायोजन गरेर स्कुलमा पठाइदियो। अब त्यो त्यति बेलाका महिलाहरूलाई त्यहाँनिर अब समायोजन गरेर पठायो होइन, त्यो हामीले भर्ना पनि गरेको छैन सुरुमा। जस्तै शिक्षकहरूकै अहिलेको कुरा लिनुहुन्छ भने अब शिक्षकहरूको समस्या के छ भने मैले त भर्ना गरेको छैन, त्यो त लोकसभाबाट पास भएर आएको छ।
त्यही त
अब लोकसभा त अब या त लोकसभाले गल्ती गरेको छ, लोकसभाले त्यस्तो
त्यो त हामीले सर निरीक्षण गरिरहँदा तपाईँलाई पनि थाहा होला, तपाईँको यहाँका बच्चाहरू, तपाईँले पनि त आफ्नो बच्चाहरूलाई प्राइभेटमै पढाउनु भएको होला, हो कि?
हो। त्यति बेला हामी हाम्रो बच्चाहरू अब त्यति
यदि गभर्मेन्टमा गुणस्तरीय पढाइ भइरहेको छ भने तपाईँहरूले किन प्राइभेटमा रोज्ने त?
होइन, मेरो होइन मेरो अब मेरो उमेर पनि अलिकति बढी नै छ होइन।
प्राइभेट किन रोज्ने?
अब त्यति बेला मेरो छोराहरू प्राइभेट स्कुलमा त्यति बेला काठमाडौँ साइडबाट जाने चलन पनि थिएन, पछि पठाएँ। यहाँ के चाहिँ एसएलसीसम्म हाम्रो प्राइभेट स्कुलमा पढेको र एसएलसीदेखि माथि जब मैले के अरे सरकारी स्कुलमा पढाएको, पछि चाहिँ छोराहरूले काठमाडौँ पढ्दाखेरि मैले प्राइभेट स्कुलमा क्याम्पसमा पढाएको एउटा त्यो छ होइन। अब त्यहाँ चाहिँ गुणस्तरको, तर फेरि यहाँको स्कुलहरूमा पनि एकदमै जानुभयो भने जुनसुकै स्कुलमा जानुहोस् सबै ठाउँमा क्लास चलिराखेको होला, कोही त्यस्तो छैन। त्यस्तो एकदम त्यो मामलामा यो गाउँपालिकामा शिक्षाको मामला एकदमै टाइट छ, चाहे भित्र छैन पढाइको मामला।
तपाईँले गरेका, मलाई यो भित्रसम्म जानै छैन अहिले, किनभने त्यो तपाईँले बोलेर मैले बोलेर हुँदैन, त्यो त ठ्याक्कै हेर्नु पर्यो के कसो हुँदैछ होइन, स्पोर्टमा हेर्नुपर्छ।
स्पोर्टमा गएर हेर्नुपर्छ।
तपाईँले गरेका कुराहरू, आश्वासनहरू, भाषणहरू कहीँ न कहीँ जनताहरूले कसो भन्दो रहेछ भने जति पनि भाषण आयो नि, आश्वासन आयो नि, त्यो भाषण र आश्वासन, भाषण र आश्वासनमै सीमित भयो नि त। त्यो कुराहरू तपाईँ पनि सुन्नुभएको होला, मैले तपाईँको मात्रै कुरा गरेको होइन। यो कुराहरू आइरहँदा तपाईँको पालिकाको वास्तविकता के हो त?
एउटा कुरा के छ भने यो गाउँपालिकाको प्रोजेक्टको बारेमा सुन्नुभयो भने तपाईँ पनि एउटा के अरे एउटा मतलब अचम्मितै मान्नुहुन्छ होला। कारण अहिले भर्खर हिजो मात्रै मेरो गाउँपालिकामा हामीहरूको प्रयासबाट तपाईँको एउटा के अरे सिँचाइको आयोजना 18 करोडको हिजो फाइनल गराएँ। त्यो सङ्घीय सरकारको योजना यहीँ लक्ष्मीपुरको के अरे गाउँपालिकाबाट 4को बौरम नदीमा तपाईँको मेरो चाहिँ के तपाईँको भर्खर एउटा 26 करोडको खानेपानी ओभरहेड ट्याङ्की सहितको खानेपानीको टेन्डर करिब करिब यो विदिन this के अरे 1-2 महिनाभित्र हुँदैछ। तपाईँको खानेपानीको ओभरहेड ट्याङ्की 4वटा वडामा त्यो गाउँपालिकामा तपाईँ कहीँ पाउनुहुन्न। तराईमा खास गरी त्यो ओभरहेड ट्याङ्की सहरहरूमा बजारहरूमा दिने गरेको छ नगरपालिका, तर गाउँपालिका यो गाउँपालिकामा ओभरहेड ट्याङ्की सहित तपाईँको 4वटा आउँदैछ अहिले, बुझ्नुभयो। अब त्यस्तो त्यस्तो अहिले त्यो राजा हरसिंहदेवकै मन्दिरको कुरा लियौँ। अब हेर्नुहोस् अहिले 2 करोडको मन्दिर बनाइदिँदैछु। एउटा आस्था हाम्रो यो खास गरी लक्ष्मीपुर गाउँपालिका पहिचान भएको त्यो हरसिंहदेव मन्दिरले नै गर्दा यो यताको हाई स्कुल हेरिराख्नु भएको छ, त्यो हजुर मेरो हजुरआमाको नाममा छ जनता नदी, त्यसमा 3-4 करोडको प्रोजेक्ट लगाएर चाहिँ स्कुल तयार गरेको। त्यो अहिले क्याम्पस चलाउने पनि एउटा मुडमा छु पछि गएर, अहिले त सम्भव छैन, तर पछि हेर्छु के कति।
पछि तपाईँ यो लक्ष्मीपुर पतारी गाउँपालिकालाई नमुना गाउँपालिकाको रूपमा रूपान्तरण गर्नुहुन्छ है?
यस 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 त्यो नमुनाको मैले मेरो अब एउटा कुरा के छ भने हामी एउटा सीमित स्रोत साधन हुन्छ गाउँपालिकामा। अब एउटा 30 करोड
होइन अध्यक्षजी, तपाईँ सीमित भनिरहँदा अलिकति मलाई पनि खुलेरै कुरा गर्न मन लाग्यो। सीमितको कुरा गर्नुभयो नि, यो गाउँपालिका स्तरमा त बजेट आउँछ नि, त्यो बजेट नै कम पर्छ तपाईँहरूको विकास गर्नको लागि कि सीमित भन्नुभयो नि तपाईँ त, त्यो कम्ती पर्छ कि तपाईँहरूको मिसन भिजन नै कम्ती पर्छ, त्यो भन्नुहोस् स्पष्ट पार्नु।
यस्तो छ क्या तपाईँको 30-40 करोड 42 करोडको बजेट भन्छ होइन, हेर्दाखेरि त 40 करोड देखियो, तर सम्पूर्ण शिक्षक कर्मचारीदेखि पिउनदेखि लिएर तपाईँको के अरे अधिकृतसम्मको तलब त्यसैबाट जान्छ। चाहे त्यो स्वास्थ्य शाखाको अब 178वटा शिक्षक छ, त्यसको तर्फ त अब हाम्रो 108वटा कर्मचारी छ यहाँ गाउँपालिकामा, जनप्रतिनिधि यहाँका 36 जना छौँ हामी होइन, सबैको तलब भत्ता त्यसैबाट जाने हो। त्यसपछि अफिसको के के खर्चहरू हुन्छ नि, जे अफिस सञ्चालन खर्चहरू भयो, स्वास्थ्य शाखा शिक्षा शाखा सबैमा गएर विकास बजेट तपाईँको जुनसुकै पालिकामा जानुहोस् तपाईँको के अरे 14 करोड 15 करोड 10 करोड 15 करोडको प्रायः जसो बन्ने गरेको छ। अब 10-15 करोड वाडा पनि, वाडा त पनि हाम्रो 6वटा, फेरि हामीले के एउटा के हेर्नु परेछ भने तपाईँको हरेक क्षेत्रबाट हेर्नु परेछ, शिक्षालाई पनि हेरिदिनु परेछ, स्वास्थ्यलाई पनि हेरिदिनु परेछ, सिँचाइलाई पनि हेरिदिनु परेछ। त यी कुरा यावतहरूले गर्दा एउटा कुरा के छ, हामी त सङ्घीय सरकार र प्रदेश सरकार त होइन, हामी त तपाईँको स्थानीय सरकार। स्थानीय सरकारमा एउटा समस्या के छ भने यो लक्ष्मीपुर पालिकाको मात्रै प्रायः जस्तै तपाईँको नगरपालिका वा गाउँपालिकामा एउटा समस्या के छ भने आन्तरिक स्रोत धेरै कम छ। अब आन्तरिक स्रोत भन्नाले तपाईँको
त्यो त तपाईँको आफ्नो भिजनले हुने हो नि, ठेकाहरू होला, त्यो बजार व्यवस्थापनहरूमा होला, यो पोखरीहरूमा होला, त्यो त तपाईँको काम हो नि।
एउटा सुन्नुहोस् न, एउटा कुरा सुन्नु न, एउटा कुरा के छ भने तपाईँ एउटा के, मैले एउटा अध्ययन के गरेको छु भने तपाईँको राजमार्गदेखि लिएर तर यहाँको तपाईँको के मेचीदेखि के अरे तपाईँको भद्रपुरदेखि लिएर उता त थाहा भएन, सिराहा जिल्लामा कुनै पनि के अरे गाउँपालिकाको बजार फस्टाएको देख्नुहुन्छ? तपाईँ भगवानपुरकै कुरा लिनु न, तपाईँहरू बोर्डर साइडमा बस्नुहुन्छ, 1 लिटर त्यो खाने तेल किन्नु पर्यो भने बोर्डर इन्डिया गइहाल्छ।
भारत गइन्छ,
तपाईँको भगवानपुरकै चोकको कुरा लिनुभयो भने भगवानपुरकै चोकमा त्यो खरिद बिक्री बाहेक, त्यो धानको बोरा बाहेक र सानोतिनो किराना बाहेक एउटै पसल चल्दैन।
चल्दैन,
लुगाफाटा तपाईँको एउटा सानो तपाईँको 1 मिटर कपडा किन्नु पऱ्यो भने लोखा भारत गइन्छ।
भारत गइन्छ।
त्यसै कारणले के छ भने यहीँ यही बजारको कुरा लिनु, एउटै पसल छैन लुगाफाटाको, कपडाको पसल छैन, सानो सानो किराना पसल हुन्छ, सानो सानो रेडियो सेडियो यता मोबाइल सोबाइलहरूको पसल छ। तपाईँको एक
कारण के के हुन सक्छ? त्यो कारण त तपाईँहरूलाई थाहा होला नि, तपाईँहरू त नेतृत्वमा हुनुहुन्छ नि।
कारण के छ भने एउटा नेतृत्वमा होइन, म स्थानीय सरकार हो, यो सङ्घीय सरकार प्रदेश सरकारको पनि हैसियतको कुरा। जबसम्म यो खुल्ला सिमाना रहन्छ बोर्डरको तबसम्म तपाईँको जान्छ नै। खुल्ला सिमाना भएदेखि तपाईँको के अरे 2000को सामान किन्नु अहाँको गइहाल्छ, साइकल मोटरसाइकलमा चढेर।
तपाईँले भनेको कुरा सर ठिक छ होइन, त्यही भएर पनि त जेएनजी आन्दोलन भयो र जेएनजी आन्दोलनको पश्चात के के भयो तपाईँलाई एकदम थाहा होला, सबलाई स्पष्ट थाहा छ। त्यो फेलियर सरकार भएकै कारणले त यस्तो भएको हो। तर तपाईँहरू फेलियर हुनुहुन्न, तपाईँहरू एकदम राम्रो हुनुहुन्छ भनेर त साबित गर्नु पर्यो नि, तब त तपाईँहरूमाथि फेरि अर्को चुनावमा विश्वास गर्छ, हो कि होइन?
यस्तो छ कि अब जुनसुकै गाउँपालिकाको अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे वार्ड अध्यक्ष होस्, सबैले आफ्नो आफ्नो तरिकाले काम गरेकै हुन्छ। कसले चाहन्छ कि मैले चाहिँ मेरो बदनामी हुन्छ भनेर? कसले?
चाहन त कसैले चाहँदैन, तर बदनामी भएकै तपाईँ पनि प्रमाणितै हेर्नुभएको होला नि, सिराहामै थाहा छ नि कल्याणपुर
अब कल्याणपुरमा दुई दुईपल्ट घटना घटिसकेको छ। त्यो कल्याणपुरको अब उहाँको कुन हिसाबले उहाँहरू अख्तियारमा पर्नुभयो त्यो मलाई थाहा भएन होइन।
भन्नु होइन, उहाँले किन्न जानेको छैन होला, मलाई जसो लाग्छ, जनताहरूलाई जसो लाग्छ।
एउटा कुरा के छ भने अब सुन्नु न, जनताले जिताएर जुन पठाउँछ नि मान्छेहरूलाई, अब राम्रै मान्छेले जिताएर पठाउँछ। अब त्यहाँको त्यत्रो त्यो पनि नगरपालिका राम्रै मान्छेले जिताएर पठायो होला, के गरी फसिन्छ नि मान्छे थाहा भएन। एउटा कुरा के छ भने सुन्नु न,
जनताले सोध्छ राम्रो होइन। सुन्नु न सर, प्रधानमन्त्री बनाउने पनि यहाँकै जनता हो नि त, नेपाली जनता नै हो नि।
एउटा कुरा के छ भने हाम्रो गाउँपालिकामा के छ भने यहाँका कर्मचारी हाम्रो जति छ नि, मेरो विचार मेरो दृष्टिकोणमा जति पनि शाखा प्रमुख छ सबैजना सक्षम छन्, एकदम यङ छन्, इनर्जेटिक छन् र तपाईँको योग छन् र संस्था सबै आफ्नो आफ्नो हिसाब।
यो पालिकाको पारदर्शिताको बारेमा के भन्नुहुन्छ सर? हामीले यदि सामान्य व्यक्तिले तपाईँको पालिकामा बुझ्न चाहियो भने, तपाईँको पालिकाको बारेमा अध्ययन गर्न चाहियो भने कसरी गर्न सकिन्छ?
एउटा कुरा के छ भने अलिकता हामी केही कुरामा टाइट छौँ। के टाइट छौँ भने जस्तै योजनाहरू सञ्चालन हुन्छ नि, योजनाहरू सञ्चालन भइसकेपछि तपाईँको त्यसलाई त्यो भुक्तानी दिने प्रक्रियामा यहाँका प्रक्रियाहरू अलिकता टाइट किसिमले हामीले जाने गरेको छौँ। कारण के छ भने अहिले जुन अख्तियारको जुन ऊ छ, अब प्रतिपक्षहरू हुन्छन्, योजना अलिकता यताउति भयो भने मुद्दा हालिहाल्छन् होइन। त त्यस कारणले मैले अलिकता त्यो कुरामा करिब करिब चाहे हाम्रो प्राविधिक शाखा होस्, योजना शाखा होस् र भुक्तानी या अनुगमन शाखा होस्, त्यो शाखाहरू चाहिँ नि योजनाको मामलामा हामी कम्प्रोमाइज गर्दैनौँ। कारण के छ भने योजनाहरूको मामला अलिकता
होइन, हामीले पारदर्शिताको कुरा गरेको छु सर।
पारदर्शिताको कुरा के भन्थ्यो, अब ट्रान्सपेरेन्ट सबै कुरा छँदैछ यहाँ, तपाईँको ओपेन छ। अब कुनै मान्छेको काम पर्यो भने, केही काम पर्यो भने त्यसमा हामीले त्यसमा पक्षपात गर्ने, यता गर्ने उता गर्ने,
त्यो अनलाइनमा हामी रिड गर्न पाउँछौँ कि पाउँदैनौँ तपाईँको योजनाहरू बारेमा, कहाँ कहाँ कति खर्च भयो त्योहरू विवरणहरू बारेमा?
त्यो हाल त्यो अहिले भर्खर यस्तो छ कि हामी योजनाहरू जब सबै कुरा भइसकेपछि अडिट भयो होइन, अडिट भइसकेपछि त्यो हामी हालिदिन्छौँ।
त्यो अडिट भएको छैन अहिलेसम्म, त्यो हेर्न पाएको छैनौँ त अहिले,
अडिट भइसक्यो मेरो, अब रिपोर्ट आउनु पऱ्यो नि त, त्यो त महालेखाले दिनु पऱ्यो नि रिपोर्ट।
त्यो रिपोर्ट आएको छैन अहिलेसम्म।
रिपोर्ट आएको छैन
कहिलेसम्म आइपुग्छ?
खै अब त्यो त अब त्यो अधिकृतलाई थाहा लाग्ला यो पुसभरिमा रिपोर्ट आउँछ, त्यसमा एकदम फुल ट्रान्सपेरेन्ट छ।
होइन, लक्ष्मीपुर पतारी गाउँपालिका हामीले बुझेअनुसार, तपाईँको व्यवहार हेरेअनुसार तपाईँको एकदम सही सत्य र निष्पक्ष काम गर्दै हुनुहुन्छ भनेर नै बुझेका छौँ सर।
के छ
त्यही भएर पनि हामी सामान्य प्रश्न गरिरहेका छौँ, किनभने अहिले जति पनि पालिकाहरू छ नि, तपाईँले कल्याणपुरको इक्जाम्पल दिएँ नि, तपाईँलाई थाहा होला, त्यस्तै मैले धेरै भगवानपुरकै रिपोर्टिङ गरेको छु, सिराहाको भनिरहँदा म त अर्को अर्को जिल्लाहरूको पनि धेरै रिपोर्टिङहरू गरेको छु। गरिरहँदा कसो देख्छु भने भाषण र आश्वासन एकदम लोभिदो रहन्छ नेताजीहरूको, तर काममा फेरि मिल्दैन है।
एउटा कुरा के छ भने म फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा म एक्टिभ रहँदिनँ। म तपाईँको एउटा धेरै जसो पालिकाहरूलाई हेरिरहन्छु म। तपाईँको जुनसुकै कार्यक्रममा, सानोतिनो कार्यक्रममा त्यो तुरन्त के अरे फोटो खिच्ने, के अरे फेसबुकमा हाल्दैन, त्यस्तो कुरामा म एक्टिभ छैन। अब चलाउन सबै कुरा आउँछ, तर के के त्यस्ता कुरामा म फेसबुकबाट प्रचार गर्ने अब गर्छन् मान्छेहरू।
अब जेएनजी आन्दोलनपछि के कुरा तपाईँहरूको लागि सिक भयो, के के सिक्नुभयो?
त्यो एउटा कुरा के छ भने देशमा एउटा त्यो।
पञ्चायती व्यवस्थामा पनि म प्रधान पञ्च भएको मान्छे, म 39 सालमा गाउँ पञ्चायतको प्रधान पञ्च भएको मान्छे, म 44 सालमा म तपाईँको के अरे 44को म जिल्ला पञ्चायत सदस्य भएको मान्छे होइन। म सांसदमा जिल्ला पञ्चायत सदस्य 44मै हो के अरे, त्यति बेला म जिल्ला पञ्चायत सदस्य भएको मान्छे म।
44
एउटा कुरा के छ,
अनुभव छ, पोलिटिक्सको अनुभव राम्रै रहेको छ।
अनुभव त के भन्ने, अब पुरानो मान्छे, म उमेर अब 66 67 60 वर्ष भइसकेको छ। त्यसमा अब मामलामा अब ठिकै होला। अब त्यो आफ्नो अब एउटा अहिले पनि जनताहरूले पत्या।
होइन, भन्ने गरिन्छ नि सर, जहाँ नपुगे कवि वहाँ पुगे रवि, जहाँ नपुगे रवि वहाँ पुगे अनुभवी भनेर भनिन्छ। कि उल्टो भयो सर, जहाँ नपुगे रवि वहाँ पुगे कवि, वहाँ नपुगे कवि वहाँ पुगे अनुभवी। तपाईँले नजिक अनुभव छ नि।
एउटा कुरा के छ भने अब म पुरानो मान्छे, अब एउटा दिन्छ, जस्तै यो हाई स्कुल छ नि तपाईँको लक्ष्मी पूजा हेरिरहनु छ, मेरो हजुरआमाको नाममा त्यो 38 सालदेखि म अहिलेसम्म बिचबिचमा एक दुईपल्ट मैले भइनँ, 38 सालदेखि अहिलेसम्म अध्यक्ष म त्यही छु, म दाता छु त्यो स्कुलको।
यसको सर एउटा कुरा जानकारी पाउँ न सर, यहाँबाट कर्मचारी करार कर्मचारीहरूलाई हटाउनु भयो कि छँदैछ अहिले?
एउटा के छ भने मैले करार कर्मचारीलाई हटाएको छैन।
अनि मन्त्री परिषदले के भनेको छ, राख्नको लागि भनेको छ?
सुन्नु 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 सुन्नु, एउटा कुरा के छ भने करार कर्मचारीको हकमा मैले मन्त्रालयले सोधेँ, करार कर्मचारीको हकमा के भनेको छ भने दरबन्दीमा छ भने हटाउने, के अरे दरबन्दीमा छ भने हटाउन नहटाए पनि हुन्छ होइन, जुन दरबन्दीमा छैन त्यो कर्मचारीलाई चाहिँ हटाउनुपर्छ भनेर भनेको छ। तर एउटा कुरा स्थानीय सरकारको नियमावलीमा के छ भने, कारण गाउँपालिका र नगरपालिका स्थानीय सरकार हो, त स्थानीय सरकारको एउटा अधिकार के दिएको छ भने संविधानमा अधिकार के दिएको छ भने ONM भनाइको मतलब एउटा हामी एउटा त्यो ऊ छ के त्यो बनाएर त्यो गाउँसभाबाट पाएको जतिसुकै दरबन्दी कायम भए पनि आफ्नो हिसाबले, जस्तै नगर प्रहरीकै कुरा लियौँ, करारका कर्मचारीहरूको कुरा लियौँ, या कुनै शाखामा राख्नु पऱ्यो ONM गाउँसभाबाट पास गराएर के अरे लोकसभाबाट स्वीकृति लिएर जतिसुकै त्यो हिसाबले भर्ना गर्न हुन्छ। त्यो चाहिँ मैले गाउँसभाबाट पास गराइसकेको छु।
काम राम्रो हुँदैछ है। योमा फेरि मन्त्री परिषदले भनेको कुरालाई तपाईँहरूले मान्नुहुन्न?
नै सुन्नु न, एउटा मान्नै पर्छ त्यो मन्त्री परिषद, मन्त्री सुन्नु नै सुन्नु, एउटा मन्त्री परिषदको सम्बन्धमा के छ भने मन्त्री परिषदको निर्णय मात्रै होइन, म त्यो अध्यादेश मार्फत आएको निर्णय होइन, अध्यादेश त्यो पनि कानुनै हो, म त्यति बुझ्छु, त्यो पनि कानुन हो।
अहिलेसम्म किन मान्नु भएन?
किन मन्त्री परिषद निर्णय गरेर मन्त्रीले निर्णय गर्नुमा हुँदैन, त्यो राष्ट्रपतिबाट स्वीकृत हुन्छ त्यो अध्यादेश, त्यो त कानुन मान्नै पर्छ। त्यो प्रक्रियामा हामी चाहिँ त्यो ONM जुन छ नि त्यो प्रक्रियामा गइसकेका छौँ।
ठिक छ, अस्तिसम्म ठिकै थियो, सरकार भएको बेलामा केपी ओली या शेरबहादुरजीहरूले या प्रचण्डजीहरूले बनाएको के के भयो नि, त्यो ठिकै छ कि संविधान ठिकै थियो, तर उहाँहरूले फेरि यो आदेश दियो त्यो स्थानीय तहलाई मान्नुपर्ने कि नै भनेर अलिकति स्पष्ट पार्नु न।
यस्तो छ कि अब सरकारको निर्देशन सङ्घीय सरकार र प्रदेश सरकारको निर्देशन कसले मान्दैन, त्यो त नै त्यस्तो छैन।
किन मानेको छैन त अहिलेसम्म?
त्यो त तपाईँको के छ भने स्थानीय सरकार तपाईँको धेरै जसो पालिकाहरू सिराहा जिल्लामा दुई चारवटा पालिकामा जस्तै एकछिनले सिराहा तपाईँको 7 गतेको निर्णय 51 जनाले कर्मचारीले हटायो होइन, हटायो। अब यिनीहरू आन्दोलनमा गयो। अर्को कुरा के छ भने यो गाउँपालिकामा 34वटा करारको कर्मचारी एकछिनको लागि 34वटा कर्मचारी, आधी जति कर्मचारी तपाईँको स्वास्थ्य शाखामा के अरे शिक्षाहरूमा सम्पूर्ण करार धेरै करार, या त अफिस बन्द गरिदिनु पऱ्यो, मैले अफिस बन्द गर्नै पर्छ।
विडम्बना छ है, विडम्बना छ।
बन्द चिया खुवाउनेको त कुरा छोड, यहाँ तालचा खोल्ने मान्छे हुँदैन कोही, 100% मैले कर्मचारी करारमा चाहिएको छैन। अब अफिस खोल्ने त कहाँ चाहियो?
होइन, करार कर्मचारी कसो भएको थियो भने, कसो भएको छ भने आफ्नो कार्यकर्ता आफन्तहरूलाई भर्ना गर्ने एउटा भर्ना केन्द्र भयो कि हो कि होइन?
ए
यो वास्तविकता कुरा हो कि नै त्यो भन्नुहोस्।
एउटा पत्रकार चाहिँ भनौँ, म चुनाव जितेर आइसकेपछि 100% योभन्दा पहिला भूपू अध्यक्षजीले 100% कर्मचारी भर्ना गरेको छ। म आएपछि दुई तिनजना बाहेक कसैलाई हटाइनँ मैले।
सेम छ।
As it is, as it is. जब उहाँकै भूपू अध्यक्ष अहिले जुन बसिराख्नु भएको थियो तल तपाईँको उहाँकै 7-8 नाति नातिनी भतिजा, जब उहाँ एमालेबाट अहिले बिलोङ, त्यति बेला जसपामा हुनुहुन्थ्यो, अहिले एमालेबाट बिलोङ गर्नुहुन्छ उहाँले। मैले कसैलाई दुई तिनजना कर्मचारी बाहेक मैले कसैले छोइनँ र कसैलाई हटाइनँ पनि, किन गरिबको पेटमा लात मार्ने भनेर। आखिर कोही न कोही आउँछ नै, अब उनीहरूलाई भर्ना गरिसकेपछि उहाँहरूबाट नै काम चलायो।
होइन, तपाईँ मन्दिर छ नि अगाडिमा, त्यो मन्दिरको कुरा गर्नुभयो तपाईँ, त्यो मन्दिरको फेरि साक्षी राखेर भन्नुहोस् कि तपाईँले गरेको काम, तपाईँले बोलिरहेको कुराहरू एकदम सही, सत्य र निष्पक्ष बोल्दैछु भनेर भनिदिनु।
एउटा मन्दिरको कुरा त किन क्रिया खाने, लेकिन तर एउटा कुराको जतिको सुन्नु
साक्षी त राख्नु पर्यो नि हजुर, तपाईँ सही हुनुहुन्छ भने मान्न सक्यौँ नि त हामी।
नै एउटा कुरा के छ भने त्यो एउटा कसम खाने राजनीतिमा हुँदैन। तपाईँ एकछिन तपाईँ त्यतिको छ भने तपाईँ मेरो अफिसबाट निस्कनुहोस्, यहीँबाट एकछिन मेरो कम्पाउन्डबाट जानुहोस्, यस पत्रकारहरू बजारमा गएर घुम्नुहोस्, कुनै चोकमा, यो चोकमा, थाना चोकमा, यो चोकमा, स्कुल चोकमा, जुनसुकै चोकमा कुनै प्रकारको बुढापाका उमेरगर भएका भएका बुद्धिजीवी अथवा त्यस्ता कोही त्यस्तो भेट्नु पर्यो भने यो गाउँपालिकाको बारेमा र मेरो बारेमा अहिले नै, अहिले तपाईँको अहिले नै तुरन्तै गएर जानुभएको यहाँको अध्यक्ष कस्तो हुनुहुन्छ, उहाँको व्यवहार कस्तो छ, काम गराइ के छ, उहाँको के अरे निष्पक्षता इमान्दारिता कतिको छ,
सोध्नु पर्यो के छ। अनि अर्को पटक अब 84मा फेरि जित्दै हुनुहुन्छ कि अर्को कुनै अर्को छलाङ मार्ने कुराहरू छ?
यस्तो छ क्या। अब त्यो कुराहरू कहाँ अब 84 आउन त एउटा पार्टी सुन न, एउटा
होइन, जेएनजी आन्दोलन भयो, धेरै नेताहरू जोहरूको लागि राम्रो पनि भयो नराम्रो पनि भयो, तपाईँको लागि राम्रो कि नराम्रो भन्ने कुरा त छ नि।
सुन न, एउटा सुन न, एउटा कुरा पार्टी, यो त पार्टी सिस्टम अहिले सिस्टम छ। पार्टीले त्यति बेला पत्यायो भने, कार्यकर्ताहरूले चाह्यो भने फेरि अब के भन्छ त्यति पार्टीको, म त पार्टीको निर्देशनमा चल्ने मान्छे। एउटा कुरा के छ, म मात्रै अब मान्नै पर्छ नि, पार्टीले एउटा डिसिजन तपाईँ तिमी लड्न पाऊ
पार्टीले गलत गरे तापनि चल्नुपर्छ। अनि तपाईँहरू राम्रो मान्छे हुनुहुन्छ, तपाईँहरूलाई कमसेकम सही र गलत, को गलत को सही भनेर भन्न सक्नु पर्यो नि, होइन हजुर?
ठिकै छ, त्यही जस्तो अब कति के चाहिँ अब ठिकै छ। अब
त्यो हो नि, हो कि होइन भन्नुहोस् न। अहिले अब यही काङ्ग्रेस, यही एमाले, यही माओवादीहरूका कारणले गर्दा देशको अवस्था जेएनजी आन्दोलन भयो र सिंहदरबार समेत जलियो। त्यति मात्र नभनौँ, 68 जना भाइ बहिनी, सानो सानो भाइ बहिनीहरूको छाती र के भनौँ टाउको खोजी खोजी गोली हानेको छ नि। त्यो हाम्रो पनि मधेसको व्यक्तिहरू होला, नेपालकै थियो नि त, होइन? त्यो गाह्रो छैन
अब त्यो त्यतातर्फमा जाँदा सेन्ट्रल लेभलको पोलिटिक्समा चाहिँ त्यो काठमाडौँमा के गरी गोली चल्यो, कसले चलायो त्यो
होइन? त्यो तपाईँ पार्टीको कुरा गर्नुभयो नि, त्यही भएर हामी पनि सोध्यौँ।
थाहा भएन मलाई। त्यो कुरा मलाई
पार्टीले गलत गरेपछि त भन्नु पर्यो नि हजुर, होइन?
त्यतितर्फ नजानु। मैले गाउँपालिकाको सम्म, मैले गाउँपालिका त्यो गाउँपालिकासम्म कुरा सोध्नुसम्म मैले कहाँ अब होइन सङ्घीय सरकारको कुराहरू यताउताको कुरा म केही त्यसमा भन्न सक्दिनँ।
होइन, पार्टीको कुरा गर्नुभयो नि तपाईँ त।
त्यो अब काठमाडौँमा अब
इमान्दार व्यक्तिहरूले बोल्दैन भने कसरी इमान्दारिता झल्किन्छ, कसरी राम्रो हुन्छ?
यस्तो छ कि अब जेनजेड आन्दोलन, अब तपाईँको जेनजेड त्यो भाइ बहिनीहरूले चाहिँ त्यस्तो आन्दोलन गरेको, परिवर्तन ल्याएको, त्यो त यथार्थ हो नि। अब किन भयो, कस्तो भयो, कसले डिजाइन गर्यो, कसले कहाँबाट भयो, त्यतिको मलाई आइडिया पनि भएन कि त्यसमा।